नमस्कार सबलाई, स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी त्यो च्याप्टर 3 को अब सेकेन्ड अरू बचेको पार्टहरू गर्न गइरहेका छौँ। फर्स्ट पार्टको त भिडियो भइसक्यो, अब second part geometric design of highway chapter 3 को है। अब चाहिँ हामीले हेर्न अब टाइप्स अफ साइट, यसमा चाहिँ मेन इम्पोर्टेन्ट कि सर्ट नोट नत्र न्युमेरिकल धेरै इम्पोर्टेन्ट छ। थ्योरी त हिजो पढाएको धेरै चाहिँ इम्पोर्टेन्ट छ। आज साइट डिस्टेन्सको हेर्न गएर सुरुमा डिफिनेसन अब के हो साइट डिस्टेन्स। साइट डिस्टेन्स भनेको चाहिँ अब कुनै अब यो भेहिकल मुभ भइरह यहाँ अगाडिपट्टि कुनै अब्स्ट्राक्सन छ भने अब उसलाई चाहिँ यो अब्स्ट्राक्सन यहाँ छ भने उसले केही पर कुनै अब स्टपिङ साइट डिस्टेन्स भने ब्रेक लाउनभन्दा पहिले थाहा ठ्याक्क ब्रेक लाउँदाखेरि त घिसेर जानभन्दा पहिले यसले देख्न पऱ्यो नि, देखेपछि पो पहिला अगाडि चाहिँ ब्रेक लाउँछ, त्यहाँदेखि अर्को डाइरेक्सन चेन्ज गर्छ। त्यही भन्छ साइट डिस्टेन्स भनेको हामीले चाहिँ कुनै अब्स्ट्राक्सन अगाडि छ भने त्यो चिज चाहिँ पहिले देख्नको लागि डिस्टेन्स चाहिँ डिजाइन गर्नुपर्छ बनाउँदाखेरि बाटो, त्यसलाई चाहिँ sight distance. The geometric design of road should be done such as the obstruction on the road length could be visible to the driver from the some distance or this distance is called sight distance. त्यही हो। अब example of switches and resisting sight distance अब कस्तो कस्तो के छ, एउटा चाहिँ कर्भमा चाहिन्छ। अब कर्भ यस्तो टर्न भयो भने अब यता यसले त गाडीको त यहाँदेखि यता सिधा हेर्छ, I level त यता सिधा अगाडि हेर्छ नि। अब यतापट्टिको नि देख्न पर्दाखेरि अब यहाँपट्टिलाई यहीँ नजिकै घर हुन्थ्यो। हाम्रो उता फर्स्ट टपिकमा के बिल्डिङ कन्ट्रोल लाइन त्यो बाउन्ड्री कन्ट्रोल लाइन भन्नु परेको थियो नि। अब बिल्डिङ त अब यहीँ नजिक हुन्थ्यो भने त यो गाडी देख्थेन, सिधै जान्थ्यो। अब गाडी अब यता स्टप रोकिएको थियो भने गएर ठोकिन सक्थ्यो। अब यसले यहाँ देख्यो भनेपछि गाडी स्लो छ, यो स्पिडमा आउने यसले हल्का स्पिड घटाउँदै पनि जानु पायो नि। त्यही भएर अब यो अब्स्ट्राक्सन चाहिँ अब यहाँ यो एलाइनमेन्टबाट कति टाढा हुनपर्छ त्यो सब अब यसमा क्यालकुलेट गरिन्छ त्यसरी। यही हो, यो रोडदेखि यो कति टाढा डिस्टेन्स टाढा छ, त्यसरी यो के अरे यो अब्स्ट्राक्सन चाहिँ अब्स्ट्राक्सनबाट बाटो कति टाढा हुनुपर्छ त्यस्तो क्यालकुलेसन। अर्को चाहिँ अब यो ग्रेडियन्टमा है, ग्रेडियन्टको चाहिँ अब जस्तै ग्रेडियन्ट अब जति ठुलो भयो यसले यो तल यताबाट आएको गाडी त देख्दैन, जति ग्रेडियन्ट चाहिँ जति यो स्मुथ हुन्छ त्यति यो डिस्टेन्स अब आई लेभलबाट ठ्याक्क देख्न सक्छ नि। त्यही भएर यो डिस्टेन्स पनि अब ग्रेडियन्ट पनि त्यही भएर मिलाउनुपर्छ उसमा हिल रोडहरूमा, जसले चाहिँ गाडीले अगाडि आएको गाडीहरू यसलाई देखोस्। त अर्को चाहिँ यो I level चाहिँ जहिले बाटोदेखि चाहिँ 1.2 मिटर हाइटको यो स्ट्यान्डर्ड चाहिँ यति मान्छ जति हुनसक्छ त्यो 1.2 1.3 गाडी अनुसार नि हुन पायो। 1.2 चाहिँ हामीले मानेर चाहिँ कन्स्ट्रक्ट गर्नुपर्छ बाटो बनाउँदा। त्यहाँबाट अब्जेक्ट हाइट फेरि 0.15 मिटर बेसदेखि माथिपट्टि त्यो अब्जेक्टसम्मको हाइटसम्मको चाहिँ कति हुनुपर्छ 0.15 मिटर हाइट हुन्छ। अब एट इन्टरसेक्सनमा नि अब यहाँ यताबाट गाडी आउँदै अब यहाँ अब्स्ट्राक्सन छ, यसले देखेन सटेको ठोकिन पायो नि त, यो अलि टाढा हुन्थ्यो भने त यसले यहीँबाट यहाँ गाडी आइरहेको देख्थ्यो, यताबाट गाडी आएकोले यहाँबाट देखेन, अब्स्ट्राक्सन अलिक भित्र यहीँ यहाँ हुन्थ्यो भने त यसले देख्यो, यसले छेक्थ्यो। त्यस्तै डिस्टेन्सहरू त्यो अब्स्ट्राक्सनहरू पत्ता लगाउनलाई साइट डिस्टेन्स सेफ्टीको लागि गर्नलाई यो साइट डिस्टेन्स भन्ने त्यो टर्म छ। अब यसमा टाइप भने स्टपिङ साइट डिस्टेन्स। अब स्टपिङ भनेको त गाडी रोक्नको लागि अगाडि गएर गाडी छ आइरहेको भने अब यहीँ गएर झ्याप्प रोक्दा त ब्रेक लाग्दा यसो स्किडिङ गर्दा ठोकिन सक्छ नि। त्यही भएर चाहिँ यो गाडी लाउँदा अब कति डिस्टेन्स परबाट त्यो स्टपिङ सपोज अब्स्ट्राक्सन देखेर देख्न पनि पऱ्यो, अब्स्ट्राक्सन देखेपछि त्यसले त रोकिहाल्थ्यो, देख्थेन भने त ठोकिन्थ्यो नि त। त्यसको लागि डिजाइन गर्ने हो stopping sight distance. Intermediate sight distance, यो इन्टरमिडिएट भनेको नि त overtaking sight distance, safe overtaking sight distance, यो जुन चाहिँ 2 इन्टु स्टपिङ साइट डिस्टेन्स नै हुन्छ यो इन्टरमिडिएट साइट डिस्टेन्स। त ओभरटेकिङ साइट डिस्टेन्स अब गाडी आयो, यो गाडी स्लो स्पिडमा आयो, यो गाडी फास्टमा आयो, अब यसको पछाडि त गएर भएन, यो स्लो छ भनेपछि यो यहाँ जान्छ, त्यसपछि यहाँ आएपछि पहिला आफ्नो फास्ट स्पिडमा हल्का डिस्टेन्स नजिक आएपछि स्लो हुन्छ, त्योसँग म्याच गर्छ कि स्पिड, त्यसो ओभरटेक गर्दा यताबाट फेरि फास्ट मुभ भएर त्यसपछि ओभरटेक गरेर जाने, त्यो भयो ओभरटेकिङ साइट डिस्टेन्स। अब हेडलाइट साइट डिस्टेन्स भनेको यो रातिको बेला हेडलाइट बाल्दाखेरि पुरा अब्स्ट्राक्सन अगाडिको देखिनु पर्ने, त सेफ साइट डिस्टेन्स यो हो। अब त्यही स्टपिङ साइट डिस्टेन्स भनेको अब त्यही अब गाडी अब यता अगाडि कि त अगाडिबाट गाडी आयो यताबाट गाडी आएन, रोकिन पर्यो, देखिन पऱ्यो नि त अब्स्ट्राक्सन कहाँ छ यो गाडी, त्यो रोकिनलाई अब सफिसियन्ट डिस्टेन्स चाहियो, मिनिमम डिस्टेन्स। त्यो रोकिन चाहिँ कति मिनिमम डिस्टेन्स चाहिन्छ त्यो डिजाइन गर्नलाई स्टपिङ साइट डिस्टेन्स। तर अहिले मलाई I level भन्थेँ यहाँनिर 2070 अनुसार the height of eye level of driver 1.2 मिटरमा, ग्राउन्डदेखि 1.2 मिटरमा त त्यो ड्राइभरको I level हेर्छ भन्नुभयो। यहाँ height of object as 0.15 above the road surface. Object चाहिँ रोडदेखि अब गाडी हिँडिरह नि यो रोडदेखि माथि विलदेखि माथिसम्मको अब्जेक्ट चाहिँ कति 0.15 मिटरमा। अब फ्याक्टर गभर्निङ स्टपिङ साइट डिस्टेन्सलाई टोटल रियाक्सन टाइम भनेको मान्छेले त्यो अब हेरेर केही भिजिबल अब्जेक्टलाई देखेर त्यसलाई रोकिने टाइम भनेको अब्जेक्ट देख्यो यसलाई चाहिँ अब रियाक्सन टाइम भनेको चाहिँ अब्जेक्ट देखेपछि उसले अब ब्रेक लाउने टाइम हुन्छ नि, टोटल रियाक्सन टाइम। अब यसको पनि अब यसमा पनि कति total reaction time may be split into दुईवटा पार्टमा, पर्सेप्सन टाइम त्यहाँदेखि brake reaction time. Perception time भनेको उसले चाहिँ हेर्ने त्यो अब अगाडिपट्टि चाहिँ अब्जेक्टहरू आहा भनेर उसले चाहिँ सुरुको फर्स्ट स्टेपको टाइम हो कि अब्जेक्टलाई देख्ने बेला। अब ब्रेक रियाक्सन भनेको अब्जेक्टलाई देखेपछि पो बल्ल ब्रेक लाउने हो, त्यहाँदेखि त्यो ब्रेक रियाक्सन टाइम, यो दुइटा यो भयो। अनि त्यसपछि अर्को ब्रेक रियाक्सन टाइम, त्यो ब्रेक लगाउने, यहाँ यो पढाउँ। Perception time taken by the driver to realize there is an obstruction on the road depend on the driver to driver, speed, distance भइहाल्यो। ब्रेक रियाक्सन टाइम भनेको taken by the driver effectively apply the brake लगाउने, त depend upon the skill of driver, friction of tyre, यसमा भइहाल्यो। त अर्को यसमा चाहिँ यो पिआइबी थ्योरी भन्ने सर्ट नोट इम्पोर्टेन्ट हो। यो पिआइबी भनेको यो चारवटाको बारेमा एक्सप्लेन गर्ने। It is use analyze the total reaction time. PIB time of driver generally depend on physical, psychological character, road condition, यसमा डिपेन्ड गर्छ। General the reaction time हामीलाई 2.5 सेकेन्ड लाग्छ। यो के भनेको भन्दाखेरि अब यहाँ अब्जेक्ट देखेपछि उसले चाहिँ देखेपछि अब ब्रेक, उसले ब्रेक दाब्ने बेलासम्म अब्जेक्ट देख्यो, त्यसपछि ब्रेक मार्नु ठ्याक्क सुरु स्टेप हुन्छ ब्रेक मार्ने, देखेपछि त्यो ब्रेक मार्नेको सुरु स्टेप चाहिँ 2.5 सेकेन्ड लाग्ने अरे क्या। त्यो दिमागमा गएर त्यो रिफ्लेक्स एक्सन भन्ने हुन्छ नि, त्यस्तो टाइपको कन्सिडर डिजाइन स्टेप हो। त्यसपछि according to this theory total reaction time driver class. Total reaction time चाहिँ अब यो फिगर हो यहाँ है। पर्सेप्सन भनेको त सुरुमा त हेर्ने, त्यो रिकगनाइज उस गर्ने, त्यो रिकगनाइज गर्ने यहाँ अब्जेक्ट हैछ भनेर सुरुमा थाहा पाउने, आँखाले देख्ने टाइम भन्ने। आई भनेको इन्टेलेक्सन भनेको चाहिँ इन्टेलेक्ट टाइम पनि भन्छ। यो भनेको चाहिँ सुरुमा रिकगनाइज गरेर अब उसले चाहिँ के भन्ने time require for the driver to understand the situation चाहिँ अब उसले चाहिँ कत्रो ठुलो अब्जेक्ट हो के हो भनेर बुझ्ने। अब त्यो भएर सानो ढुङ्गा देख्यो भने चाहिँ ढुङ्गालाई त त्यसले अब मतलब गर्दैन, जान्थ्यो खिचेरै। ठुलो अब्जेक्ट चाहिँ के हो अब सब सिचुएसन बुझ्ने, आई भनेको इन्टेलेक्सन हो। ई भनेको चाहिँ इमोसन। अब इमोसन भनेको चाहिँ अब उसको डिसाइड गर्ने के, ठुलो ढुङ्गा आएछ यो म त अब रोक्छु भनेर डिसाइड, आफ्नो रोक्छु भन्ने, आफूलाई त्यो अर्को गाडी आयो म त डर लाग्यो भन्ने, त्यस्तो त्यो इमोसन देखाउने। ई भनेको। भी भनेको भोइलेसन, भी भोइलेसन भन्छ। यसको चाहिँ एक्सन, अब अगाडि अब गाडी देखेपछि ब्रेक लगाउने हो एक्सन हो। Example braking time taken by the driver final action गर्ने, लास्टमा सबै कुरा हो, लास्टमा चाहिँ ब्रेक लगाउने टाइम भोइलेसन टाइम भन्छ। अब यो भयो स्टिमुलेसनको, यसलाई अगाडि उसको अब्जेक्टहरू केही देखेको देख्यो, देखेपछि यो गयो, त्यसपछि पर्सेप्सन देख्यो, स्टिमुलेसन त अब्जेक्ट सब्जेक्ट वरिपरि सराउन्डिङ, त्यसो दिमागमा गयो, दिमागमा के भयो इन्टेलेक्ट र इमोसन आयो, इमोसन आएपछि भोइलेसन एक्सन गऱ्यो। यो स्पाइनल कर्ड भनेको यो ब्रेनबाट यो स्पाइनल कर्ड थ्रु इन्फर्मेसन जान्छ, तर आउँछ, तर हात, अब हातलाई त्यसले इन्फर्मेसन दिन्छ ब्रेनलाई, रोक ब्रेक लगा भनेर स्पाइनल कर्डले। त्यहाँ रिफ्लेक्स एक्सन त भइहाल्यो। त्यहाँ reaction time and PIB process भन्छ, यो फिगर बनाउने, यो चारवटाको लेख्ने, यो डेफिनेसन लेख्ने। Speed of vehicle, efficiency of brake, यो सबै स्टपिङ साइट डिस्टेन्सको बारेमा के के कुराले अब त्यसलाई उ गर्छ, कन्ट्रोल गर्छ। ग्रेडियन्ट सेडियन्ट भइहाल्यो। अब analysis of stopping sight distance, अब एनालाइसिस गर्न त्यो stopping distance of vehicle is sum of stopping sight distance भनेको के भनेको ए ब्रेकिङ डिस्टेन्स, त्यसपछि त्यो टाइम, ए ब्रेकिङ रियाक्सन टाइम र त्यसपछि पर्सेप्सन टाइम थियो नि त। अब यसमा के भन्दा एनालाइज गर्दाखेरि अरू दुइटा हेर्नु के भन्छ, the distance travel by the vehicle during the total reaction time. A reaction time भनेको अब यसमा चाहिँ के भने ल्याग डिस्टेन्स भन्छ त्यसलाई। उसले चाहिँ रियाक्सन कति लाग्छ त्यो अब्जेक्ट देखेपछि उसले त्यो अब्जेक्ट हेरेर सिचुएसन बुझ्न, या त अब्जेक्ट ठुलो अब्जेक्ट चाहिँ ऊ भएछ त्यो बुझ्नलाई कति रियाक्सन टाइम, त्यो भनेको ल्याग डिस्टेन्स। यो भन्नु खोजेको चाहिँ गाडी हिँड्ने हो, अब यहाँ अब्जेक्ट छ यो, अब यो अब्जेक्ट छ भने उसले चाहिँ यहाँबाट आउँथ्यो, यस्तै घुम्टी थियो, घुम्टीबाट आउँदै यसले देख्यो, देखेर उसलाई चाहिँ देखेपछि उसलाई रियाक्सन गर्न चाहिँ कति टाइम लाग्यो, देखेपछि गाडी यहाँ त अब्जेक्ट रहेछ भन्न, त्यो भनेको चाहिँ ल्याग डिस्टेन्स हुन्छ। ल्याग डिस्टेन्स भनेको भी, अब यसलाई पनि अब भी इन्टु टी हो के अरे, भीलाई चाहिँ भ्यालोसिटी इन्टु टाइम, अब भ्यालोसिटीलाई चाहिँ उसमा किलोमिटरमा चेन्ज गर्ने, ल्याग डिस्टेन्स 0.278 भिटी, यो चाहिँ किलोमिटरमा, त रियाक्सन टाइम चाहिँ 2.5 सेकेन्ड राख्ने। यो चाहिँ के हो आइआरसी भने इन्डियन रोड आइआरसी अनुसार। त्यसपछि distance travel by vehicle after the application of brake known as braking distance. अहिले चाहिँ अब यो ल्याग डिस्टेन्स भयो, अर्को चाहिँ ब्रेकिङ डिस्टेन्स। ब्रेकिङ डिस्टेन्स भनेको V square by 2 GF, अब यो चाहिँ मिटर पर सेकेन्डमा भयो। अब यसलाई चाहिँ V square by 2 g meter per सेकेन्डमा। अब हामीले मिटरमा त अब फर्मुला गर्दाखेरि अब मिटरमा अब जानु भने अब फर्मुला क्वेसनमा चाहिँ किलोमिटरमा दिन्छ के अरे। किलोमिटरलाई चाहिँ हामीले केमा लानु पर्यो? Meter per second, kilometer per hour दिन्छ क्वेसनमा। यो फर्मुला पढ्यो नत्र चाहिँ सिधै यो अब किलोमिटरवाला पढ्यो भए त्यो stopping sight 0.278 VT plus V square by 254 F। यो चाहिँ यता किलोमिटर पर आवरमा भयो। अब यो सम्झिन भन्दा अब यो सम्झिन सजिलो लाग्दैन, यो सम्झिनु भयो। क्वेसनलाई त्यो मिटर पर सेकेन्डमा चेन्ज गर्नु पऱ्यो, यसमा परेन डाइरेक्ट। त यसको डिफ्रेन्ट कन्डिसन छ नि। अब फर स्लोपिङ, अब यो चाहिँ अब प्लेन सर्फेसमा कतै अब ग्रेडियन्ट उकालो ओह्रालो आयो भने चाहिँ सब सेम हो। यहाँ चाहिँ एफ प्लस माइनस 0.01 N भनेको यो पर्सेन्टलाई चेन्ज गरेको, यो त्यो पर्सेन्टलाई हटाएको केही नलेख्ने हुन्छ। F plus minus N, plus minus भनेको अपवार्ड गाडी चाहिँ माथि अपवार्ड माथि हिँडिरहने हो, अप हिलमा चलिरहने भने के लिने पोजिटिभ लिने हो प्लस, र डाउन हिलमा गयो भने के लिने माइनस। त्यही भयो, यो ग्रेडियन्ट हो यान भनेको। ब्रेकिङ इफिसियन्सी दियो भनेर दियो भने अन्त इफिसियन्सी केही दिएन भने यहाँ वान मानिन्छ है, दियो भने चाहिँ यहाँ लास्टमा इफिसियन्सी यति पर्सेन्ट उति पर्सेन्ट इफिसियन्सी। अब यहाँनिर 2070 अनुसार चाहिँ हाम्रो स्पिड चाहिँ कति हो? 20 स्पिड भएकोलाई 20, 30 भएकोलाई 30, 40को लागि 50। अब स्पिड जति बढ्दै गयो त्यति स्टपिङ साइड डिस्टेन्स बढ्दै जान्छ। अब अर्बन रोडमा फेरि अब यति यति 10देखि अब यो चाहिँ फेरि ऊ हो के अरे कोएफिसिएन्ट अफ फ्रिक्सन फरक हुन्छ नि। सुपर एलिभेसनमा त एफ भनेको 15 कति राखेको थियौँ, एफ भनेको 15% राखेको थियौँ नि त्यो फ्रिक्सन राखेर। अब यसमा चाहिँ कति हुन्छ भन्दा 0.4, 0.3 र 0.37 स्पिड अनुसार। हामीले चाहिँ यहाँदेखि यहाँसम्म एउटा क्वेसनमा दिएन भने एउटा एजुम गर्ने 38, 37, धेरै जसो 0.37 एजुम गरिन्छ। अब यहाँ न्युमेरिकल आयो। Calculate safe distance for the design speed 60 kilometer per hour for two way traffic in a lane road र two way traffic in a single lane road। अब यसमा के भने भन्दा सेफ स्टपिङ the distance भने डाइरेक्ट फर्मुला लाएर एफ देखेन एउटा एजुम गर्ने 0.37, 50भन्दा बढी भने 0.37 एजुम गरे भयो 0.37 जति माने नि हुन्छ। यो त्यहाँ रियाक्सन टाइम नै आफै माने 2.5 कसले दिन सक्छ न। अब स्टपिङ साइडमा फर्मुला पढ्यो त फर्मुला लगाउने ग्रेडियन्ट सेडियन्ट केही देखेन, सिधै सिधै एफ प्लस माइनस एन भयो भने एन भनेको जिरो भएको सिधै अन्त 80 आयो। अब यसमा पनि टु वे ट्राफिक भने के भने two way traffic in two lane road, त्यसपछि two way traffic in single lane road भने two way traffic in two lane road भनेपछि अब हाम्रो चाहिँ त्यसमा जहिलेसुकै इन्टु टू उस गर्नुपर्छ के अरे स्टपिङ साइड डिस्टेन्स। जस्तै स्टपिङ साइड टु इन्टु ST जति यो भ्यालु आउँछ नि एसटी त्यसलाई चाहिँ टूले मल्टिप्लाई गर्नु। For two way traffic movement in a single lane, two way traffic छ, यताबाट पनि गाडी आयो यताबाट पनि गाडी आयो, यसलाई हेड अन कोलिजन नि भन्छ। यताबाट पनि गाडी आयो यताबाट पनि गाडी आयो भने यसलाई चाहिँ स्टपिङ साइड दुई गुणा चाहिन्छ। किन भन्दाखेरि अब यो गाडी आयो भने अब यसले पनि रोक्नलाई केही डिस्टेन्स चाहियो, यो आयो भने यसलाई पनि रोक्नलाई केही डिस्टेन्स चाहियो भने यो डिस्टेन्स दुइटा जोड्न पर्ने, त्यही भएर डबल हुन्छ। त्यसपछि one way movement in same number of lane, lane छ एउटा गाडी एउटा साइडमा आयो अर्को गाडी अर्को साइडमा आयो, दुइटा लेन नै छ भनेपछि अब यसलाई त केही भएन। जस्तै यताबाट आयो यता यसरी यतापट्टि जानु पाएन।
अब सेकेन्ड क्वेसनमा जाऊँ।
सेकेन्ड क्वेसनमा के भन्दा driver of vehicle travelling at 80 kilometer per hour up grade, एउटा गाडी चाहिँ 80 किलोमिटर पर आवरलाई अप ग्रेडमा माथिपट्टि अप हिलमा मुभ गऱ्यो, 9 meter less to stop after he apply the brake। उसले ब्रेक लगाएपछि यसलाई चाहिँ के after apply the brake then the driver travelling at the same initial speed down the same grade भनेपछि एउटा गाडी चाहिँ अप हिलमा गयो 80 किलोमिटर पर आवरले, त्यसलाई चाहिँ 9 मिटर कम लाग्छ रोकिनलाई, जुन गाडी चाहिँ सेम स्पिडले तल आयो। बुझ्नु नि, जुन गाडी सेम 80 किलोमिटर पर आवरले तल आयो एउटा चाहिँ 80 माथि गयो, माथि गएकोलाई चाहिँ 9 मिटर कम लाग्छ अरे यो तल आएको गाडीभन्दा रोकिन कि त्यो स्टपिङ डिस्टेन्स निकाल्न उस गर्न रोकिनको लागि। अब भनेपछि के भयो त, किन त्यस्तो भयो भन्दाखेरि अब माथि जाँदा त यसको अब फ्रिक्सन धेरै हुन्छ, ग्राभिटी पनि अगेन्स्टमा गइरहेको फ्रिक्सन पनि धेरै हुन्छ, त्यसलाई यसलाई रोकिन त कम डिस्टेन्स लाग्ने भयो। तर यो तल आएको चाहिँ फ्रिक्सन यसमा कम हुन्छ, झन् फ्रिक्सन स्लाइडिङ बढी हुन्छ, त्यही भएर यसलाई रोकिन पनि धेरै स्लाइड धेरै हुने भएर धेरै डिस्टेन्स धेरै 9 मिटर बढी लाग्छ योभन्दा। त्यो भनेको चाहिँ if the coefficient of friction between tar and pavement, coefficient of friction दियो 0.5 भन्दै 0.37 0.4 भन्दै अनि दिए आफूले, नदिएको भए एउटा आफूले मान्ने। त what is the percent grade of what is the braking distance, percent grade र ब्रेकिङ डिस्टेन्स कति हो निकालो भने फिगर त भइहाल्यो क्वेसन आन्सर नबनाने हुन्छ। स्पिड अफ भेहिकल लेख्यो, त्यसपछि when the vehicle is up ग्रेडमा जाँदाखेरि के भयो, V square 250 F plus N। यहाँ प्लस आयो नि त, अपग्रेड भन्नु प्लस माइनस भन्थ्यो नि, तल आउँदा माइनस। त्यसपछि when the vehicle is travelling down the grade, distance required to stop भनेपछि अप हिलमा जाँदा up hill plus 9 is equal down hill। के भन्दा डाउन हिलमा जाँदा चाहिँ उसलाई 9 मिटर हो यहाँ, अप हिलमा चाहिँ लेस लाग्छ भनेको यता माइनस हुँदाखेरि -9 भनेपछि -9 यता जाँदाखेरि +1 +9 भयो। डाउन हिलमा त 9 मिटर बढी लाग्ने हो नि त, अप हिलमा 9 मिटर कम लाग्छ भने डाउन हिलमा 9 मिटर बढी लाग्ने भने प्लस भयो अप हिलमा। फेरि 9 मिटर लेस भनेर यहाँ अप हिल 9 मिटर लेस भनेर अहिले अप हिलमा -9 लेख्ने। ल, यसमा प्लस भयो, त्यता प्लस, यता माइनस भयो, यता माइनस, यता त प्लस भनेपछि अप हिलमा V square 254 F plus N यो भयो। त्यसपछि डाउन हिलमा चाहिँ माइनस। दुइटालाई सल्भ गर्दाखेरि एनको भ्यालु आयो, पर्सेन्ट ग्रेड ए भन्यो। What is the braking distance down the grade? Down the ग्रेडमा braking distance down the grade is त्यतिले एल भनेको कति? V square 250 F minus N। N त यहाँ निकाल्यौँ, कति आएको? 0.44 आएको थियो, त्यो हाल्दा कति? 55.3 meter यति डिस्टेन्स लाग्ने छ। ल, यही भयो। अब अरू क्वेसन प्र्याक्टिस गर्नु होला। यो हाम्रो चाहिँ के भयो, स्टपिङ साइट डिस्टेन्सको यति पढेपछि यो इम्पोर्टेन्ट। ल हस्, आजलाई यति नै, पढ्दै जानु होला। Thank you.